हेलो एभ्रिवान, welcome छ सबैजनालाई। आजको यो भिडियोमा चाहिँ युनिट 3 मा रहेको सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनको spring mass related question solve गर्नेछु अनि अरू पनि म ओल्ड is गोल्डमा सोधेको क्वेसन सल्भ गर्नेछु। हजुरहरू सिधै यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई बुझ्न अलिकति गाह्रो पर्न सक्छ। यो भिडियो हेर्नुभन्दा अगाडि हजुरहरूले योभन्दा प्रिभियस भिडियो चाहिँ अनिवार्य रूपमा हेरेर यो भिडियो हेर्नुभयो भने यो च्याप्टरको सबै कन्सेप्ट बुझ्नुहुन्छ। अब क्वेसन चाहिँ सुरु गरौँ। यो चाहिँ spring mass system related question हो। स्प्रिङ मास सिस्टममा पनि हाम्रो एउटा ड्याम्प्ड स्प्रिङ मास सिस्टम हो। हाम्रो जेनरली 2-3 सालदेखि चाहिँ अनड्याम्प्डकै विथआउट ड्याम्पिङवाला क्वेसन सोधेको छ, तर के थाहा ड्याम्पिङवाला क्वेसन सोध्छ कि, त्यही भएर ड्याम्पिङवाला क्वेसन पनि गरौँ, विथआउट ड्याम्पिङवाला पनि गरौँ अनि मैले पढाएको सबै कन्सेप्ट रिलेटेड चाहिँ क्वेसन गर्छु म। सुरुमा क्वेसनले के भनेको छ त, a spring is stretched 10 centimeter. Spring 10 सेन्टिमिटरले stretch हुन्छ। अब स्ट्रेच भन्ने शब्द देख्यो भने हामीले त्यो चाहिँ डिस्प्लेसमेन्ट हुन्छ भनेर पढाएको थियौँ। बाई फोर्स अफ यति न्युटन फोर्स पनि दिएको छ, यो चाहिँ रेस्टोरिङ फोर्स हो। अनि अब mass of 2 kg is hung, mass चाहिँ 2 केजीको मास चाहिँ झुन्डिएको छ भनेको छ फ्रम the spring, स्प्रिङमा। अनि also attach to a viscous damper, अनि भिस्कस ड्याम्परले चाहिँ 3 न्युटन फोर्स लगाइरहेको छ। When the velocity of mass is, अनि भिस्कस ड्याम्पर भेलोसिटी चाहिँ कति दिएको छ, 5 meter per second. If the mass is pulled down, mass चाहिँ तल धकेल्दाखेरि, मासले चाहिँ तल धकेल्दाखेरि चाहिँ हाम्रो त्यसको मास चाहिँ, if the mass is pulled down 5 centimeter below its equilibrium position and given an initial downward velocity 10 centimeter per second. Initial downward velocity लगाएर इक्विलिब्रियम पोजिसनदेखि, इक्विलिब्रियम पोजिसन भनेको स्टेडी स्टेट इनिसियल स्टेटदेखि, अर्थात् इनिसियल स्टेटदेखि हामीले 5 सेन्टिमिटर तल डिस्प्लेसमेन्ट गरेका छौँ, अर्थात् इनिसियल डिस्प्लेसमेन्ट यो भयो अनि इनिसियल भेलोसिटी यो भयो, इनिसियल कन्डिसन दुईटा दिएको छ। Determine its position u at any time t, अनि हामीले पोजिसन युटीको भ्याल्यु निकाल्नु पर्नेछ। यो कुरा चाहिँ हामीले बुझ्ने क्वेसन हेर्दाखेरि हामीले योभन्दा अगाडिको भिडियोमा पनि मैले बताएको छु, के भनेको थिएँ त त्यो म देखाउँछु हजुरहरूलाई। अनड्याम्प्डको क्वेसनमा चाहिँ हेर्ने क्वेसनमा यस्तो डाटा आएमा मैले भनेको थिएँ spring is stretched x meter by a force भन्यो भने एफ, त्यो फोर्स चाहिँ भन्यो इमिडिएटली हामीले हुक्स ल लगाउने, एक्स मिटर भनेको डिस्प्लेसमेन्ट हो नि त हामीले भनेको थियो। यदि damper force FD at velocity v दिएको छ, त्यो दिएको छ हामीलाई क्वेसन, ड्याम्पिङ कन्सटेन्ट निकाल्ने यो लगाएर अनि डिफरेन्सियल इक्वेसन यो युज गर्ने, एक्सिलरी इक्वेसन निकाल्ने, एक्सिलरी इक्वेसनका रुट निकाल्ने, रुटका तीनवटा केस हुन्छन्, तीनवटा केसबाट हामीले जेनरल सोल्युसन लेख्ने अनि इनिसियल कन्डिसन एप्लाई गरेर हाम्रो C1 C2 को भ्याल्यु आउँछ, दुईवटा इनिसियल कन्डिसन लाग्छ second order linear differential equation भएर, अनि फाइनल सोल्युसन चाहिँ हाम्रो युटीको भ्याल्यु आउँछ। त्यो नै यो क्वेसनले सोधेको छ। अब हामीले क्वेसन सल्भ गर्नेतर्फ लागौँ। फर्स्ट स्टेप भनेको हामीले हुक्स ल लगाउँछौँ, सेकेन्ड स्टेप भनेको ड्याम्पर फोर्सको फर्मुला लगाउँछौँ, ड्याम्पर फोर्स पछि हामीले डिफरेन्सियल इक्वेसन लगाउँछौँ, त्यसपछि यो प्रोसेसहरू गर्छौँ। यो प्रोसेसहरू बुझ्यो भने सबै क्वेसनमा लगभग यही कन्सेप्ट युज हुन्छ स्प्रिङ मासको। हाम्रो अब गिभन कुरा लेखौँ। गिभन फोर्सको भ्याल्यु चाहिँ 3 न्युटन, अब सी एफ मानिदिउँ फोर्सलाई, रेस्टोरिङ फोर्स हो। अनि फोर्स भनेको छ नि त 3 न्युटन दिएको छ। Spring is stretched 10 centimeter, अर्थात् डिस्प्लेसमेन्टको भ्याल्यु पनि दिएको छ। डिस्प्लेसमेन्टलाई हामीले युले डिनोट गर्छौँ, यु बराबर 10 सेन्टिमिटर, 10 सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि 0.1 मिटर भयो। अनि हाम्रो क्वेसनमा मास पनि चाहिन्छ, मास नै दिएको छ हामीलाई, मास एम बराबर हाम्रो 2 केजी, 2 किलोग्राम। अनि अर्को हाम्रो ड्याम्पिङ फोर्स पनि दिएको छ, एक्जर्टेड फोर्स, ड्याम्पिङ फोर्सलाई एफडीले डिनोट गर्छौँ, 3 न्युटन। अनि भेलोसिटी दिएको छ ड्याम्पिङ फोर्सको, होइन भेलोसिटी, ड्याम्पिङ फोर्सको भेलोसिटी चाहिँ हाम्रो कति दिएको छ, भेलोसिटीलाई यु ड्यासले डिनोट गर्छौँ, यु ड्यास बराबर 5 मिटर पर सेकेन्ड दिएको छ।
अब इनिसियल कन्डिसनहरू दिएको छ। इनिसियली एट इक्विलिब्रियम पोजिसन पनि लेख्दा हुन्छ, इनिसियली लेख्दा पनि एट इक्विलिब्रियम पोजिसन, इक्विलिब्रियम पोजिसनमा हाम्रो you zero यता दिएको छ नि त। इक्विलिब्रियम इनिसियल कन्डिसन भनेको initial displacement pulled downwards, pulled down 5 centimeter below its equilibrium position भन्यो भने हाम्रो त्यो चाहिँ इनिसियल डिस्प्लेसमेन्ट हो, 5 सेन्टिमिटर हो। 5 सेन्टिमिटर भनेको मिटरमा चेन्ज गर्दाखेरि 0.05 मिटर। त्यस्तै इनिसियल्ली हाम्रो इक्विलिब्रियम पोजिसनमा you zero अनि you dash zero initial velocity पनि भन्छन्, इनिसियल भेलोसिटी लेखे पनि हुन्छ, 10 सेन्टिमिटर पर सेकेन्ड अर्थात् 0.1 मिटर पर सेकेन्ड। यो भयो। हामीले सिधै गिभन कुराहरू लेख्यौँ अनि लेट UT be displacement, सुरुमै ल्याङ्ग्वेजले यो लेख्या भयो भने हुन्छ, displacement at any time t भनेर भन्ने। अब अल्सो एफबी त यो फोर्स चाहिँ हामीले लेखेका छौँ, एफ बराबर हाम्रो रिस्टोरिङ फोर्स हो। अब हुक्स लबाट, फ्रम हुक्स लबाट F is equal to KU, यहाँ म्याग्निट्युड मात्र लिन्छौँ हामीले। This implies F is equal to, अब एफ होइन, के is equal to हाम्रो कति भयो, F over U, 3 over 0.1, 30 newton चाहिँ हाम्रो यो न्युटन होइन है, युनिट चाहिँ हाम्रो के भयो त, न्युटन सेकेन्ड पर मिटर भयो, 30 न्युटन सेकेन्ड पर मिटर भयो हाम्रो स्प्रिङ कन्सटेन्टको भ्यालु आयो। अब हाम्रो ड्याम्पिङवाला क्वेसन छ, ड्याम्पिङवाला क्वेसन भयो भने ड्याम्पिङ कन्सटेन्ट निकाल्ने अनि ड्याम्पिङ फोर्सको फर्मुला लगाउने। अब अर्को स्टेप भनेको हाम्रो ड्याम्पिङ फोर्सको फर्मुला लगाउने। हाम्रो अल्सो we have viscous ड्याम्पिङको फर्मुला के हुन्छ, we have viscous damping दिएको छ, viscous damping FD, viscous damping force हो, एफडी भनेको 3 न्युटन दिएको छ। अल्सो we know लेखिदिने, एफडी बराबर हाम्रो फर्मुला के हुन्छ, एफडी बराबर C times of U dash, र सी बराबर के भयो, FD over U dash, U ड्यासको भ्यालु हाम्रो भेलोसिटीको 5 दिएको छ, 3 over 5 is equal to 0.6 newton second per meter हो। यानि यसको युनिट चाहिँ न्युटन सेकेन्ड पर मिटर हो। हाम्रो स्प्रिङ कन्सटेन्टको युनिट चाहिँ हामीले रङ लेखेका छौँ, त्यो चाहिँ करेक्सन गरौँ है त। स्प्रिङ कन्सटेन्टको युनिट चाहिँ यो चाहिँ मिटरमा हुन्छ, न्युटन पर मिटर मात्रै हो, न्युटन पर मिटर मात्रै लेख्ने है। 30 न्युटन पर मिटर आएको थियो हाम्रो स्प्रिङ कन्सटेन्टको भ्यालु। हाम्रो ड्याम्पिङ स्प्रिङ मास सिस्टमको लागि डिफरेन्सियल इक्वेसन के थियो त? Now for a damping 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 spring mass system, damping spring mass system differential comma the differential equation is, differential equation चाहिँ m, हामीले याद गर्नु तरिका MCK is equal to 0 अनि U U U बिचमा प्लस प्लस अनि यता सुरुमा जस्ताको त्यस्तै यता y dash यहाँ y double dash is equal to 0। यो फर्मुला यो चाहिँ हाम्रो अब मासको ठाउँमा हाम्रो कति दिएको छ, मास क्वेसनमा 2 केजी दिएको छ, m is equal to 2 राख्ने अनि k is equal to हाम्रो भ्यालु कति आएको थियो, 30 आएको थियो अनि c को भ्यालु हाम्रो कति आएको थियो, 0.6। यो भ्यालु चाहिँ यसमा राखिदिने है। यसमा राख्दाखेरि हाम्रो के हुन्छ त, यसमा चाहिँ हामीले सब्सटिट्युटिङ पनि लेखिदिने, सब्सटिट्युटिङ, यसमा सब्सटिट्युट गर्ने एम बराबर यो राखेर अब के भयो त हाम्रो, we get u double dash plus 0.6 u dash plus k को भ्यालु 0.6, k को भ्यालु 0.6 होइन, c को भ्यालु 0.6 हो, k को भ्यालु चाहिँ 30 हो, बराबर 0, 30 u बराबर 0। यो चाहिँ इक्वेसन आयो। अब हामीले यसलाई सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनमा चेन्ज गर्नको लागि, स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नको लागि डिभाइडिङ गरिदिने, डिभाइडिङ बाई 2, टूले डिभाइड गर्दाखेरि स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुहुन्छ। U double dash plus 0.6 u dash divided by 2 plus 30 u divided by 2 is equal to 0। अर्थात् यो सल्भ गर्दा, सिम्प्लिफाई गर्दाखेरि, सल्भ गर्दाखेरि हाम्रो कति आयो, 0.3 u plus 15 u बराबर 0 यस्तो आयो। अब हामीले कम्प्लिमेन्ट्री सोल्युसन निकाल्नुको लागि यो पछिको स्टेप चाहिँ हामीले एक्जिलरी इक्वेसन निकाल्ने हो। The auxiliary equation के हो, हामीले सजिलो बुझ्नको लागि यता आर राखिदिने, सेकेन्ड अर्डर डेरिभेटिभ छ आर, आर स्क्वायर भयो, प्लस यो यता you dash हो, यु ड्यासको ठाउँमा आर राख्ने, युको ठाउँमा 1 राख्ने। जति अर्डर डेरिभेटिभ छ आरको पावरमा आरको डिग्री त्यति हुन्छ। यदि यता आरको जति अर्डर डेरिभेटिभ छ त्यति आरको डिग्री लेखिदिने कि, यता फर्स्ट अर्डर डेरिभेटिभ छ, यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ छ, यहाँ डेरिभेटिभ नै छैन, त्यही भएर आरको पावर 0 1 भयो, युको ठाउँमा 1 राख्ने, 15 बराबर 0। यो चाहिँ हाम्रो एक्जिलरी इक्वेसन सर्ट तरिकाले यसरी बुझेका छौँ हामीले एक्जिलरी इक्वेसन। खासमा भएको त हामीले युको ठाउँमा e to the power RT राखेर डेरिभेटिभ गरेर यता भ्यालु राखेर यस्तो आएको हो एक्जिलरी इक्वेसन। अब यो इक्वेसनलाई सल्भ चाहिँ हामीले क्वाड्रेटिक फर्मुला युज गरेर सल्भ गर्ने। Quadratic formula that is R बराबर हाम्रो के हुन्छ, minus b plus minus root over b square minus 4 ac upon 2a formula आएको छ। माइनस बी चाहिँ हाम्रो 0.3 भयो, प्लस माइनस रुट ओभर 0.3को बी स्क्वायर माइनस 4 एसी भनेको 4 into 5, 4 ac over 2a, 2 into a भनेको 1। अब आर बराबर हाम्रो कति आयो त, 0.3 minus 0.3 plus minus root over minus 59.91 आयो रुटभित्रको भ्याल्यु। अब आर बराबर हाम्रो फाइनल भ्याल्यु चाहिँ के आयो त, 0.15 प्लस माइनस 3.869 आयो, आयोटा आयो। अब जेनरल सोल्युसन हाम्रो के हुन्छ यस्तो केसमा चाहिँ, यस्तो केसमा हामीले जेनरल सोल्युसन के पढाएको थियौँ पहिला नै, जेनरल सोल्युसन चाहिँ हाम्रो यु बराबर अर्थात् आर बराबर यहाँ यु को भ्याल्यु यु बराबर the general solution is the general, पहिला पढाएको छौँ, पहिलाको भिडियो हेर्नु होला। The general solution is u बराबर e to the power alpha t, अल्फाको भ्याल्यु यो भयो माइनस हो है, 0.15 माइनस हो 0.15, 0.15 माइनस यो टूले डिभाइड गर्दाखेरि यता 0.15 भएको हो। अनि ई को पावरमा minus alpha t, minus alpha t होइन, ई को पावरमा अल्फा टी हो, अल्फाको भ्यालु माइनस 0.15 टी, अनि C one cos of beta t, beta भनेको यो 3.869, 3.869 t plus C two sine beta t, sine beta t, बिटाको भ्यालु 3.869 टाइम्स टी। यति भयो हाम्रो जेनरल सोल्युसन चाहिँ यो हुन्छ। अब यो जेनरल सोल्युसन यु बराबर you of T बराबर यो आयो भने हाम्रो अब उद्देश्य भनेको एउटा सी वानको भ्याल्यु सी टूको भ्याल्यु इनिसियल कन्डिसन युज गरेर निकाल्ने। सुरुमा हामीले सी वानको भ्याल्यु चाहिँ सजिलै निकाल्न सक्छौँ। अब using IVP first initial value problem, IVP first लेख्ने, फर्स्ट इनिसियल that is के हो त हाम्रो दिएको यु जेरो बराबर यु जेरोको भ्याल्यु कति दिएको थियो, इनिसियल डिस्प्लेसमेन्टको भ्याल्यु 0.05 मिटर दिएको थियो है। अर्थात् त्यो हाम्रो जुन हाम्रो आएको थियो सोल्युसन चाहिँ, त्यो सोल्युसनमा युको ठाउँमा हामीले 15 राख्ने। टी को भ्यालु 0 हुँदाखेरि you को भ्यालु 0.1 0.05 हुन्छ भन्ने हो। 0.05 is equal to e to the पावरमा अब 0, e to the पावरमा 0 भयो। अनि सी वान टी को ठाउँमा 0 राख्दाखेरि कस 0 भयो प्लस सी टू साइन 0 भयो। यो चाहिँ भयो। यो गर्दाखेरि 0.05 बराबर e to the power 1 भयो यो, अनि कस 0 को भ्यालु पनि 1 भयो प्लस यो पनि 0 भयो। अर्थात् सी वानको भ्यालु चाहिँ आयो हाम्रो कति आयो, 0.05 आयो। एउटा कन्सटेन्टको भ्यालु आयो। अब अर्को कन्सटेन्टको भ्यालु चाहिँ हामीले निकाल्ने सेकेन्ड इनिसियल कन्डिसन चाहिँ हाम्रो second IBP is second initial value is IBP चाहिँ हाम्रो के दिएको थियो, u dash of 0। Second IBP भनेको भ्यालोसिटीको भ्यालु दिए हुने हो। अर्थात् second IBP using IBP second initial value problem चाहिँ हाम्रो you dash 0 बराबर इनिसियल भेलोसिटी त हाम्रो क्वेसनमा कति दिएको थियो, 0.1 मिटर पर सेकेन्ड दिएको थियो, 0.1 मिटर पर सेकेन्ड दिएको थियो। अर्थात् टी को ठाउँमा 0 हुँदाखेरि you dash भेलोसिटीको भ्यालु चाहिँ यो हुन्छ। हामीलाई अब भेलोसिटीको इक्वेसन त थाहा छैन, डिफरेन्सियल इक्वेसन के हो हाम्रो, यु बराबर हाम्रो डिफरेन्सियल इक्वेसन के आएको थियो, minus 0.15 t C one cos 3.869 t plus C two sine 3.869 t। यो चाहिँ डिफरेन्सियल इक्वेसन आएको थियो। डिफ्रेन्सिएटिङ गरिदिने, यसलाई डिफ्रेन्सिएटिङ गरिदिने। डिफ्रेन्सिएट गर्दाखेरि you ड्यासको भ्यालु आइहाल्यो। अब यसमा के लाग्छ त डिफ्रेन्सिएट गर्दाखेरि भन्दाखेरि डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो प्रोडक्ट रुल लाग्यो कि नै, मजाले प्रोडक्ट रुल लाग्यो। यो एउटा फङ्सन चाहिँ हाम्रो अलि लामो हुन्छ, डाइरेक्ट गरेर लेख्दा नि हुन्छ। यसलाई डाइरेक्ट रफमा गरौँ, केही स्टेपहरू हामीले जम्प गर्नु मिल्छ। यो चाहिँ हामीले यसको डेरिभेटिभ चाहिँ यता रफमा गरौँ, डेरिभेटिभ चाहिँ रफमा गरौँ। के छ त हाम्रो फङ्सन चाहिँ यु बराबर हाम्रो के दिएको थियो, 0.15। यता चाहिँ हामीले प्रोडक्ट रुल युज गरेर डेरिभेटिभ गर्छौँ। यु बराबर प्रोडक्ट रुलले के भन्छ, derivative of u times v is equal to u times derivative of v plus v times derivative of u हुन्छ विथ रेस्पेक्ट टु एक्स। जस यहाँ टीको रेस्पेक्टमा हो, यता यु चाहिँ यो भयो, भी चाहिँ यो भयो है। अर्थात् सुरुमा युलाई लेखेर भी लेख्दा पनि हुन्छ, सुरुमा हामीले यु भी जसलाई मान्दा पनि हुन्छ। अब हामीले अहिलेको केसमा चाहिँ ल जसलाई मान्ने नि भयो, you dash बराबर हाम्रो के भयो, प्रोडक्ट रुल लगाउने। अब यु चाहिँ e to the power 0.15 टीलाई चाहिँ हामीले यु मान्यो। अब derivative of d by step by step गरिदिन्छु म यो, C one cos 3.869 t plus C two sine 3.869 t, यो भयो कि नै, प्लस त्यहाँ हट्दैन, तल लेखेँ। अनि अब बीलाई जस्ताको त्यस्तै C one cos 3.869 t plus C two sine 3.869 t, derivative of d by dt of second function e to the power 15 0.15 t। फेरि you dash बराबर यो स्टेप त हामीले डाइरेक्ट गर्नु मिलिहाल्छ, त्यही नि। अब बिस्तारै स्टेप बाई स्टेप के आउँछ, डाइरेक्ट त्यहाँ भ्याल्यु लेखिदिन्छौँ हामीले you by उसको, एक दुई स्टेप देखाउँदा नि हुन्छ, डाइरेक्ट लेख्दा नि हुन्छ, डाइरेक्ट लेख्दा ठिक हुन्छ रफमा गरेर। अब यसको हाम्रो डेरिभेटिभ कति हुन्छ, सी वान कन्सटेन्ट बाहिर आयो, सी वान कन्सटेन्ट बाहिर आयो, अनि कसको यता चेन रुल लागेर कसको डेरिभेटिभ चाहिँ minus sine 3.869 t। Chain rule पनि मैले फर्स्ट इयरको भिडियोमा एक्सप्लेन गरेर बताएको छु। अब 3.86 को डेरिभेटिभ फेरि गर्नुपर्छ कि चेन रुलबाट, 3.869 को डेरिभेटिभ 3.869 भयो। अब प्लस सी टू साइनको डेरिभेटिभ चाहिँ कस 3.869 t, ए टी होइन है, यो अनि 3.869 को टीको डेरिभेटिभ चाहिँ 3.869 हुन्छ डेरिभेटिभ चाहिँ, plus C1 cos 3.869 t plus C2 sin 3.869 t। यसको डेरिभेटिभ अब यसको पनि चेन रुल लागेर यसको डेरिभेटिभ 0.15 भयो, अनि e to the power यसको डेरिभेटिभ 0.15 भयो, अनि e to the power minus 0.15 t को derivative e to the power minus 0.15 t भयो। यो चाहिँ भयो हाम्रो। अब you ड्यासको भ्यालु के आउँछ फाइनल्ली हेर्दाखेरि you ड्यासको भ्यालु चाहिँ यो चाहिँ हामीले डाइरेक्ट लेख्यौँ, अघि निकालेको भ्यालु हो, यता डाइरेक्ट लेखिदिने you ड्यासको भ्यालु। अब initial condition using second IPP using यो बराबर 0। यो भनेको के हो अर्थात् you ड्यासको भ्यालु चाहिँ 0.1 हुन्छ टीको भ्यालु 0 हुँदाखेरि। अब you ड्यासको ठाउँमा हामीले 0.1 लेख्ने, you ड्यासको ठाउँमा, अनि टीको ठाउँमा 0 राख्दाखेरि यो भ्यालु 1 भयो, अनि कस यता पनि कस 0 भयो, कस 0 भनेको 1, 1 इन्टु 3.869 C2 भयो, माइनस साइनवाला टर्म चाहिँ 0 भयो, पुरै कोल्याप्स भयो साइनवाला टर्म, प्लस यो प्लसवाला टर्म 0.15 इन्टु 0.15 इन्टु हाम्रो C1 cos 3.8 cos यसको चाहिँ 0 भयो। अब C1 मात्रै बाँकी रह्यो यता चाहिँ C1 into 1 साइनवाला टर्म फेरि कोल्याप्स भयो, ब्राकेट क्लोज। अब हाम्रो we have C1 बराबर त हाम्रो थाहा छ, C1 बराबर हाम्रो अघि निकालेको थियो 0.05, C1 को ठाउँमा भ्यालु राखिदिने अनि C2 को भ्यालु निकाल्ने। 0.1 बराबर हाम्रो 3.869 C2 into 0 point यसले 0 पोइन्ट कतिलाई मल्टिप्लाई गर्ने, 0.15 इन्टु 0.05 गर्दाखेरि हाम्रो कति आयो, हाम्रो 0.0075 आयो भ्यालु चाहिँ। अब C2 को भ्यालु योबाट कति आउँछ, C2 को भ्यालु योबाट चाहिँ हाम्रो गर्दाखेरि हाम्रो C2 को भ्यालु चाहिँ 0.234 आयो C2 को भ्यालु। अब योलाई चाहिँ गिभन डिफरेन्सियल इक्वेसनमा राखिदिने यो भ्यालुलाई। इनिसियल कन्डिसनलाई हामीले जुन डिफरेन्सियल इक्वेसनको सोलुसन आएको छ नि सोलुसनमा राख्ने, C1 C2 सहितको आएको सोलुसनमा राखिदिने, हामीलाई चाहिँ हाम्रो डिस्प्लेसमेन्ट आउँछ एट एनी टाइम टी। क्वेसनले सोधेको त्यही हो। यहाँ अलिकता मिस्टेक भएको रहेछ, C2 को भ्यालु पनि अलि फरक आउँछ। यहाँ चाहिँ हाम्रो माइनस हो कि, यहाँ जुन छ नि माइनस 0.15, C1 चाहिँ यता माइनस 0.15 लिन छुट्या रहेछ। अब यो हामीलाई 0.15लाई C1ले मल्टिप्लाई गर्दाखेरि 0.05लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ त, सेम 1.0.0075 आउँछ। अब C2 को भ्यालु त्योबाट हाम्रो कति आउँछ त, हाम्रो यसमा 0.0075मा 0.1 जोड्ने अनि 0 पोइन्ट यति आयो, यो जोड्दाखेरि 1075, अनि त्यसलाई चाहिँ 3.869, 869, 3.869ले डिभाइड गरिदिने। हाम्रो C2 को भ्यालु चाहिँ 1075 divide by 3.869 गर्दाखेरि 0.027 आयो हो, 0.027 आयो। C1 C2 को भ्यालु आयो। C1 C2 को भ्यालु चाहिँ अब डिफरेन्सियल इक्वेसनमा राखिदिने। C1 C2 को भ्यालु डिफरेन्सियलमा इक्वेसनमा राख्दाखेरि डिफरेन्सियल इक्वेसनमा सोलुसनमा राखिदिने। युटी बराबर e to the power alpha t यस्तो टाइपको आएको थियो। यो हो हाम्रो सोलुसन, यसमा राख्ने हो भ्यालु है। E to the power minus 0.15 t, C1 को ठाउँमा हामीले 0.05 राखिदिने, 0.05 cos of 3.869 t plus C2 को ठाउँमा हामीले 0.027 राखिदिने, साइन 3.869 t।
क्यालकुलेसन गर्दाखेरि मिस्टेक हुन्छ, प्लस माइनसको साइन चाहिँ के मिस्टेक भयो भने अलि हिसाब पुऱ्याएर गर्ने। यो चाहिँ which is required solution, which is required solution लेखिदिने। र क्वेसनमा सोधेको कुरा चाहिँ आइसक्यो हाम्रो। यो चाहिँ displacement at any time t। क्वेसनले यति खोज्छ, क्वेसनको प्रोसेस सेम हो सबै क्वेसनमा। यो चाहिँ अलि अप्ठ्यारै खालको क्वेसन हो, 8-10 मार्क्समा सोध्ने होला। अब हामीले अर्को टाइपको क्वेसन गर्नेछौँ यसकै। हाम्रो अर्को क्वेसन चाहिँ 2002 2075मा सोधेको क्वेसन छ, जसमा चाहिँ हाम्रो मास वेगिङ चाहिँ हाम्रो वेट चाहिँ हाम्रो यति दिएको छ, वेट हो, वेगिङ भनेको वेट दिया हो, यति न्युटन हो, न्युटन यो चाहिँ पाउन्ड हो, युनिट चाहिँ यो विदेशतिरको युनिट हो, पाउन्ड भन्छ नि यसलाई। Stretches split 6 inches if mass is pulled down in on and additionally 3 inches। यो भनेको एडिसनली 3 इन्चेस चाहिँ डाउन गरिरहेको छ भने हो मास चाहिँ तल, अर्थात् यो भनेको हाम्रो इनिसियल डिस्प्लेसमेन्ट हो। एन्ड रिलिज भनेको छ, there is no damping, no ड्याम्पिङको सजिलै छ। Determine the position of U of the mass M at any time t, also find the frequency, period, amplitude, motion। यो हाम्रो लगभग सबै कन्सेप्ट योबाट क्लियर हुन्छ यो क्वेसनबाट। अनि मेथड युज गरेर, रिडक्सन मेथड युज गरेर, method of reduction of order use गरेर हामीले यो क्वेसन सल्भ गर्नुपर्नेछ। अनि रन्स्कियनबाट हामीले रन्स्कियन निकाल्नेवाला क्वेसन छ यो, find the Wronskian of Wronskian निकालेर यो fundamental solution set of solution दिन्छ कि नै second order linear differential equation भनेर प्रुभ गर्नुपर्छ। यदि किन दिन्छ त सेकेन्ड अर्डर त्यो भनेर पनि प्रुभ गर्नु छ। अनि without solving the problem determine the longest interval in which the solution of interval initial value problem this is certain to exist, exist गर्छ कि नै भनेर गर्नुपर्ने छ। अब वान बाई वान यो क्वेसन चाहिँ सल्भ गरौँ, क्वेसन डिस्कस गरौँ। अब यो क्वेसनको सोल्युसन लेखौँ। क्वेसन चाहिँ यस्तो छ, सुरुमा यो क्वेसनको सोल्युसन लेखौँ। सोल्युसनमा हामीले गिभन कुरा चाहिँ लेख्नु पर्यो है। सोल्युसनमा गिभन कुराहरू लेख्नु पर्यो। फर्स्ट पार्ट भनेको हामीले गिभन कुराहरू लेख्ने हो। गिभन चाहिँ हाम्रो मास वेट दिएको छ। सुरुमा हामीले के लेख्ने त, यसरी ल्याङ्ग्वेज लेखिदिने, UT be the displacement of mass from its equilibrium position। अब डाउनवर्ड डिरेक्सनमा दिएको छ नि त, पोजिटिभ हुन्छ डाउनवर्ड डिरेक्सनमा। यदि अपवर्ड डिरेक्सनमा दिए भए नेगेटिभ लेख्थ्यौँ हामीले, डाउनवर्ड पोजिटिभ, डाउनवर्ड डाउनवर्ड। अब गिभन कुरा के छ क्वेसनमा लेखौँ। वेट दिएको छ, वेगिङ भनेको छ त वेट दिएको छ, कति एलबी छ, एलबी भनेको पाउन्ड हो, weight is equal to 2 LB दिएको छ। स्प्रिङ स्ट्रेचेज भनेको के हो, डिस्प्लेसमेन्ट हुन्छ। स्प्रिङ स्ट्रेचेज भनेको डिस्प्लेसमेन्ट 6 इन्च हुन्छ, अर्थात् एक्स बराबर 6 इन्च। 6 इन्चलाई हामीले फिटमा चेन्ज गर्ने, किनकि जीको भ्याल्यु फिटमा दिएको छ हामीलाई। यो फिटमा चेन्ज गर्दाखेरि 12ले डिभाइड गरिदिने, 6 डिभाइड बाई 12 गर्दाखेरि 1/2 फिट भयो, अर्थात् फिटको 1/12, 1/2 फिट भयो। अब स्टेप, यो पछिको स्टेप भनेको हामीले सिधै हुक्स ल लगाउने हो, हुक्स ल लगाउने हो। हुक्स लबाट बाई हुक्स ल, हुक्स लले के भन्ने हो, हाम्रो रेस्टोरिङ फोर्सको काम वेटले गर्छ, डब्लु बराबर केएक्स, अर्थात् हाम्रो देयरफोर के बराबर W by x, W by x गर्दाखेरि 2 ओभर 0.5 गर्दाखेरि हाम्रो कति आयो, वेटको युनिट एलबी दिएको छ भनेपछि, वेटको युनिट एलबी दिएको छ भनेपछि एलबी 4 एलबी 4 आयो, आउनु त यो डिभाइड गर्दाखेरि 4 एलबी, अनि यसको चाहिँ एक्सको चाहिँ feet 4 LB per feet, 4 LB per feet भयो।
अर्थात् to find mass, mass निकाल्ने। मास निकाल्नको लागि हाम्रो मास पनि चाहिन्छ क्वेसनमा। W is equal to mg दिएको छ। जी भनेको हाम्रो 32 feet per second square दिएको छ। एमको भ्याल्यु कति होला? देयरफोर एम बराबर डब्लु ओभर जी हुन्छ फर्मुला, अर्थात् 2 ओभर 32 गर्दाखेरि 1/60। अब मासको युनिट के होला त? मासको युनिट चाहिँ अब त्यही ल्याङ्ग्वेज अनुसार चाहिँ स्लग लेखे पनि हुन्छ, एसएलयुजी, अर युनिट लेखे पनि हुन्छ। 1/16 युनिट थाहा भएन भने 1/16 युनिट लेखिदिए पनि हुन्छ, मासको युनिट लेख्दै। Since there is no damping, damping छैन, there is no damping, the equation is हाम्रो के हुने, नो ड्याम्पिङको केसमा चाहिँ MU double dash KU is equal to 0 हुने डिफरेन्सियल इक्वेसन। अब सब्सटिट्युट के गर्ने? सब्सटिट्युटिङ एम बराबर 1/10 एन्ड के बराबर 4 सब्सटिट्युट गर्ने। अब सब्सटिट्युट गर्दाखेरि हाम्रो भ्याल्यु चाहिँ के आउँछ त? 1/16, 1/16 U double dash, यो 1/16 हो कि you double dash मासको भ्याल्यु प्लस के को भ्याल्यु चाहिँ हाम्रो कति आयो? 1/2 यु बराबर 0। अब मल्टिप्लाई बाई योलाई चाहिँ केले मल्टिप्लाई गर्ने? यो हटाउनको लागि 16ले मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि 16ले मल्टिप्लाई गरेपछि हाम्रो कति आउँछ? U double dash plus 64। 16ले मल्टिप्लाई गर्दाखेरि के बराबर के को भ्याल्यु त हाम्रो 4 आएको होइन? ए, के को भ्याल्यु चाहिँ हाम्रो 4 आएको, 1/2 नभएर 4 हो। 1/2 त हाम्रो एक्सको भ्याल्यु दिएको थियो, 4 आएको, 64 भयो, is equal to 0। यो चाहिँ हाम्रो
यस्तो स्ट्यान्डर्ड फर्ममा हाम्रो सेकेन्ड अर्डर इक्वेसन आउँछ। अब यो पछिको प्रोसेस हेरौँ। यो पछि हामीले अब एक्जुलरी इक्वेसन निकाल्थ्यौँ। एक्जुलरी इक्वेसन भनेको यो यस्तो टाइपको r square plus 64। Second order डेरिभेटिभको ठाउँमा हामीले, अर्थात् यो एक्जुलरी इक्वेसन यस्तो केसमा कसरी लेख्ने? हायर अर्डर डेरिभेटिभमा त हामीले खालि त्यो वाइको ठाउँमा हामीले एम राख्थ्यौँ, डेरिभेटिभको ठाउँमा एम राख्थ्यौँ। अब यसमा पनि डेरिभेटिभको ठाउँमा हामीले डेरिभेटिभ कति अर्डरको, सेकेन्ड अर्डर डेरिभेटिभ भयो भने आरको पावरमा त्यति नै डेरिभेटिभको अर्डर, अनि फर्स्ट अर्डर डेरिभेटिभ छ भने पनि आरको पावरमा फर्स्ट अर्डर डेरिभेटिभ 1, अनि डेरिभेटिभमा छैन भने आरको पावरमा 0 राखेर हामीले यस्तो क्वाड्रेटिक फर्ममा इक्वेसन बनाउने, इक्वेसन बनाएर त्यसको चाहिँ रुटहरू निकाल्ने। अब यता रुटहरू निकाल्दाखेरि हाम्रो कस्तो आयो त भन्दाखेरि रुट चाहिँ हाम्रो कम्प्लेक्स रुट आयो। हामीले तिनवटा केस पढेका थियौँ, रुट रियल र डिफरेन्ट, रुट रियल र डिफरेन्ट एउटा केस भयो। त्यो बेला हाम्रो सोलुसन निकाल्ने चाहिँ जेनरल सोलुसनको फर्मुला फरक हुन्छ, अनि हाम्रो रुट चाहिँ इमेजिनरी र डिफरेन्ट आएको बेला हाम्रो जेनरल सोलुसनको फर्मुला चाहिँ डिफरेन्ट हुन्छ, अनि रुट चाहिँ हाम्रो इमेजिनरी आएको बेला जेनरल रुट चाहिँ हाम्रो सेम आएको बेला, दुइटै रुट सेम आएको बेला जेनरल सोलुसन फरक हुन्छ। यो चाहिँ हाम्रो रुट इमेजिनरी आएको बेलाको केस हो। इमेजिनरी भनेको अल्फा प्लस I बिटाको फर्ममा हो। यता अल्फा चाहिँ 0 छ, बिटा चाहिँ 8 छ। त्यस्तो बेला हाम्रो सोलुसन चाहिँ यस्तो हुन्छ, यु बराबर ई को पावरमा alpha t c1 cos beta t plus c2 sin beta t। अब यता चाहिँ यु बराबर c1, बिटाको भ्याल्यु कति छ? 8 t plus c2 sin 8 t। अब हामीले के लेख्ने त यो पछिको प्रोसेस? The mass is, अब हामीले इनिसियल भ्याल्युहरू लेख्ने क्वेसनमा दिएको। अब इक्विलिब्रियम पोजिसनदेखि मास चाहिँ यता क्वेसनमा भनेकै छ, मास चाहिँ इक्विलिब्रियम पोजिसनदेखि डाउनवर्ड चाहिँ रिलिज गरिरहेको छ भने यो चाहिँ हाम्रो 3 इन्च गरिरहेको छ भनेको छ। यो चाहिँ हाम्रो इनिसियल डिस्प्लेसमेन्ट हो कि। अनि नो ड्याम्पिङको केस छ। नो ड्याम्पिङको केस भनेको नो ड्याम्पिङको हामीले इक्वेसन लगाउने हो। सुरुमा हामीले मास लेखौँ। मास is pulled down, क्वेसनमा भनेकै छ mass is pulled down an additional 3 inch, an additional 3 inches, 3 inches from equilibrium. Equilibrium देखि 3 इन्च चाहिँ equilibrium 3 इन्च चाहिँ मास चाहिँ हाम्रो के गरिन्छ, पुल डाउन गरिन्छ भनेको त्यो चाहिँ इनिसियल हो। इनिसियल डिस्प्लेसमेन्ट you बराबर हाम्रो 3 इन्च हो। इन्चलाई हामीले फिटमा चेन्ज गरेका थियौँ किनकि हाम्रो फिटमै चेन्ज गर्नुपर्छ यो क्वेसनको लागि। अब त्यसपछि त्यसलाई रिलिज गरिन्छ, त्यो पनि इक्विलिब्रियम पोजिसन, अनि इनिसियल भेलोसिटी इज 0 भनेको छ। इनिसियल भेलोसिटी त 0 हुन्छ नि त। क्वेसनमै भनेको छ हाम्रो mass is pulled down 3 inches additionally and released, त्यसपछि छोडेको छ भनेपछि सुरुको भेलोसिटी त सुरुमा त हाम्रो कुनै मोसनमा चेन्ज भएको थिएन डिस्प्लेसमेन्टमा है, त्यही भएर इनिसियल भेलोसिटी पनि यसमै दिएको छ। It is then released, क्वेसनमै भनेको छ। So initial velocity is 0। हाम्रो क्वेसनमा यो दुईटा इनिसियल कन्डिसन दिया हुन्छ कि हामीले बुझ्ने हो क्वेसन पढेर कति हुन्छ त भनेर। कुनै बेला डाइरेक्ट भेलोसिटीको भ्यालु दिएको हुन्छ, अब भेलोसिटीको भ्यालु नदिएको बेला यस्तो केसमा दिएको हुन्छ, यस्तो केसमा दिएको बेला हामीले 0 हुन्छ भनेर बुझ्नु पर्यो। Is 0, that is हाम्रो u dash of 0 initial value is equal to 0। अब हाम्रो इक्वेसन, यसलाई इक्वेसन 1 मानेको थियौँ। इक्वेसन 1 मा initial value IVP, initial value problem चाहिँ युज गर्ने। From equation 1 using IVP, u0 बराबर 3, that is 1/4 feet. यो IVP युज गर्ने। यो IVP ले के भन्छ त, t को भ्यालु 0 हुँदाखेरि u को भ्यालु चाहिँ 1/4 हुन्छ भने। अब u को ठाउँमा हामीले 1/4 राखिदिने, u को ठाउँमा 1/4 राखिदिने, अनि t को ठाउँमा 0 राख्ने। 0 राख्दाखेरि cos 0 को भ्यालु 1 हुन्छ, 1 भयो भने यता c1 मात्र भयो, यहाँ sin 0 को भ्यालु 0 हुन्छ, अर्थात् c1 को भ्यालु 1/4 आयो, हाम्रो एउटा आर्बिट्रेरी कन्स्ट्यान्टको भ्यालु आयो। त्यस्तै अल्सो यो पनि युज गर्ने, यो इनिसियल कन्डिसन पनि युज गर्ने, u dash वाला, u dash बराबर 0, u dash बराबर 0 इनिसियल कन्डिसन यो इक्वेसनमा युज गर्दाखेरि हाम्रो के आयो त, c2 को भ्यालु पनि आयो। इक्वेसनमा, सेम इक्वेसनमा हामीले सुरुमा अब u dash को भ्यालु त हामीलाई थाहा छैन, u मात्र थाहा छ, यसलाई डेरिभेटिभ गर्ने, differentiating equation 1 with respect to t, we get u dash। U dash पाउँछौँ हामीले। U dash कति पाउँछौँ त, अब डेरिभेटिभ गरिदिने, c1 cos 8t को डेरिभेटिभ के हो, cos को derivative minus sin, step by step derivative गरिदिन्छु म। Derivative d by dt of c1 cos 8t यो हो, अनि c2 d constant अगाडि लेखेको हो, d by dt of sin of 8t हो नि त। सुरुमा यो कन्स्ट्यान्ट अगाडि लेख्ने, यहाँ लेखिसकेका छौँ, कन्स्ट्यान्ट अगाडि लेख्ने, अनि हाम्रो कसको डेरिभेटिभ कस चेन रुल लगाउने, चेन रुल लगाएको पनि म स्टेप बाई स्टेप लेखिदिन्छु। सुरुमा कन्स्ट्यान्ट अगाडि लेखेको स्टेप लेखौँ, plus c2 d by dt of sin of 8t, अनि त्यस्तै हाम्रो अब चेन रुल लगाउने है। चेन रुल के लगाउने त, हाम्रो cos t को भए भए हामीले डाइरेक्ट डेरिभेटिभ गर्नु मिल्थ्यो, तर यो फङ्सन चाहिँ cos of 8t छ, cos 8t छ, त्यो 8t को फङ्सन भए हुनाले हामीले डाइरेक्ट डेरिभेटिभ गर्न मिल्दैन। अब यहाँनिर हामीले cos 8t को डेरिभेटिभ कसरी गर्ने? सुरुमा cos 8t लाई 8t कै रिस्पेक्टमा डेरिभेटिभ गर्ने, त्यसपछि 8t को t को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, t को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। यो भनेको चेन रुल हो। त्यस्तै c2 d by, त्यसपछि हाम्रो यहाँ पनि cos of 8t छ, 8t मिलाएको छ नि, त्यही भएर सुरुमा 8t को रेस्पेक्टमा sin 8t को डेरिभेटिभ गर्ने अनि t को रेस्पेक्टमा 8t को डेरिभेटिभ गर्ने। यो चाहिँ चेन रुल लाग्यो। अब के हुन्छ त हाम्रो cos 8t को डेरिभेटिभ 8t को रेस्पेक्टमा हाम्रो कति हुन्छ? माइनस sin 8t हुन्छ अनि 8t को डेरिभेटिभ t को रेस्पेक्टमा 8 हुन्छ। 8 वाला अगाडि लेखौँ 8c1 अनि यता minus sin 8t plus c2 अनि 8t को डेरिभेटिभ t, 8c2 sin को डेरिभेटिभ cos 8 8 cos 8t यो भयो। अब हामीले यो स्टेपहरू त सिधै डाइरेक्ट यही लेख्न पनि सकिन्थ्यो, तर मैले स्टेप बाई स्टेप गरिदिएको। हाम्रो you ड्यासको भ्यालु चाहिँ स्टेप बाई स्टेप यति आयो। अब using IVP, using initial value problem IVP, u dash 0 बराबर 0। अब यु ड्यासको ठाउँमा हामीले 0 राखिदिने, टीको ठाउँमा 0 हुँदाखेरि यु ड्यासको भ्यालु अर्थात् भेलोसिटीको भ्यालु 0 हुन्छ भन्नु खोजेको हो। भेलोसिटीको भ्यालु 0 छ अनि टीको ठाउँमा 0 राख्दाखेरि साइन 0 को भ्यालु हाम्रो 0 आयो। यो कोल्याप्स भयो साइनवाला पार्ट। यता चाहिँ 8 0 8 0। अब यता cos 0 को भ्यालु 1 हुन्छ, अर्थात् यता 1 इन्टु 8 c2 8 c2 भयो कि नै। c2 को भ्यालु पनि 0 भयो। c1 को भ्यालु हाम्रो 1/4 आयो, c2 को भ्यालु 0 आयो। अब यो भ्यालुलाई चाहिँ हामीले यसमा राख्दाखेरि हाम्रो टी टाइम पछिको डिस्प्लेसमेन्ट आयो, डिस्प्लेसमेन्टको भ्यालु आयो। क्वेसनमा त्यही सोधेको थियो हाम्रो। हामीले c1 र c2 को भ्यालु राखिदियौँ। ut बराबर c1 को भ्यालु 1/4 आएको थियो अनि c2 को भ्यालु त 0 आएको थियो। c2 वाला पार्ट चाहिँ हाम्रो कोल्याप्स भयो, त्यही भएर cos of 80 feet चाहिँ हाम्रो डिस्प्लेसमेन्ट आयो टी टाइम पछिको 80 फिट डिस्प्लेसमेन्ट आयो। अब हाम्रो के गर्ने त, अर्को क्वेसनमा के सोधेको छ, अब अरू सोधेको कुराहरू पनि निकालौँ। क्वेसनको यति पार्टले के सोधेको थियो हाम्रो, अल्सो फाइन्ड, सुरुमा त पोजिसन निकाल भनेको थियो, यो हामीले निकालिसक्यौँ at any time t. Also find the frequency, period and amplitude of the motion. Frequency, period र एम्प्लिच्युड अफ the motion निकाल्ने। अब हामीले स्ट्यान्डर्ड फर्ममा कम्पेयर गर्नुपर्छ भनेको थियो कि नै, कुनै बेला साइनको रूपमा आयो हुन्छ यो फङ्सन, कुनै बेला कसको रूपमा आयो हुन्छ। जुन बेला आयो नि हामीले यसरी स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्ने। The standard form is, the standard form के हो त, सिम्पल हार्मोनिक मोसनबाट हो। खासमा चाहिँ A sine omega t, A cos omega t भन्ने हुन्छ नि त। स्ट्यान्डर्ड फर्म चाहिँ u is equal to A cos omega t. योले मैले सुरुमै भनेको थिएँ, यस्तो फर्मसँग कम्पेयर गरेर हामीले निकाल्ने। कुनै बेला A cos omega t minus phi पनि हुन्छ फेज निकाल्ने बेला, त्यसको रूपमा पनि हामीले कम्पेयर गर्ने। अहिले चाहिँ यससँग कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि ए जस्तो के छ यता 1/4 छ। अब कम्पेयर गर्दाखेरि कम्पेयरिङ लेख्ने, कम्पेयरिङ यसलाई इक्वेसन 2 भने विथ इक्वेसन 2, इक्वेसन 2 सँग कम्पेयर गर्दाखेरि ए बराबर 1/4 आयो। एम्प्लिच्युड फिटमा हुन्छ एम्प्लिच्युड, म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ हाम्रो 1/4 आयो। त्यसपछि omega angular frequency, angular velocity पनि भन्छन्, एङ्गुलर 8 रेडियन पर सेकेन्ड आयो। त्यसपछि फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको त हाम्रो फर्मुला हुन्छ, फ्रिक्वेन्सी बराबर ओमेगा ओभर 2 पाई, ओमेगा भनेको 8, 8 ओभर 2 पाई, त्यो भनेको हाम्रो कति आयो त? 4 ओभर पाई चाहिँ हर्ज, एचजेड हर्ज हो फ्रिक्वेन्सी। अब टाइम पिरियड निकालिदिने लास्टमा। टाइम पिरियड भनेको टाइम पिरियड निकालिदिने। टाइम पिरियड चाहिँ फर्मुला टी बराबर हाम्रो के हुन्छ? 1 ओभर फ्रिक्वेन्सी हो। डाइरेक्ट फर्मुला भने अब फ्रिक्वेन्सी निकालिसकेपछि किन टाइम पिरियडको हाम्रो 2 पाई बाई ओमेगावाला फर्मुला लगाउने? सिधै 1 ओभर फ्रिक्वेन्सी गरिदिने। 1 ओभर फ्रिक्वेन्सी गर्दाखेरि पाई बाई 4 सेकेन्ड भयो, सजिलो भयो, फ्रिक्वेन्सी पनि आइहाल्यो, टाइम पिरियड पनि आइहाल्यो। अब क्वेसनमा भनेको कुराहरू हाम्रो के के आयो त यसमा लेखिदिने क्वेसनले। ट्याक्क आन्सर चाहिँ हाम्रो युटी फर्स्ट पार्टको है, UT is equal to 3, UT is equal to 1 by फिटमा हेर्ने भने 1 बाई 4 हाम्रो कस 80 फिट आयो हाम्रो। त्यसपछि हामीले एम्प्लिच्युड ए बराबर हाम्रो कति आयो? 1 बाई 4 फिट आयो। त्यस्तै हाम्रो फ्रिक्वेन्सी एफ बराबर हाम्रो 4 बाई पाई आयो। त्यसपछि टाइम पिरियड चाहिँ हाम्रो पाई बाई 4 आयो। यसको सेकेन्ड, यसको हर्ज। यो चाहिँ फर्स्ट पार्टको आन्सर आयो। अब सेकेन्ड पार्ट क्वेसनमा के सोधेको छ सेकेन्ड पार्टमा चाहिँ त्यो हेरौँ। सेकेन्ड पार्टमा चाहिँ हाम्रो क्वेसनको सेकेन्ड पार्टमा चाहिँ use the method of reduction of order to find a second solution of the given differential equation. Given differential इक्वेसनको एउटा सोल्युसन चाहिँ दिएको छ यो टी स्क्वायरवाला। यसको मद्दतले हामीले सेकेन्ड सोल्युसन यो टी वान दिएको छ। अब रिडक्सन अफ अर्डर भनेको मैले पहिलाको भिडियोमा एक्सप्लेन गरेको छु के हो त, हामीलाई कुनै एउटा सोल्युसन दिएको हुन्छ, त्यसको हेल्पले चाहिँ अर्को सोल्युसन निकाल्ने मेथड नै हाम्रो रिडक्सन अफ अर्डर हो। भन्दा अगाडि हामीले सुरुमा 8 मार्क्स क्वेसन गरेका थियौँ यो है, यो चाहिँ 8 मार्क्समा छ। अनि use the method of reduction of order find the second solution of a given differential equation भनेर यस्तो सोध्यो भने यो चाहिँ 3 मार्क्समा सोधेको छ। 3 मार्क्समा सोधेको छ भने हामीले डाइरेक्ट फर्मुला लगाएर गर्ने। यदि हाम्रो लङ क्वेसनमा पनि सोधेको थियो, लङ क्वेसनमा सोधेको भए कसरी गर्ने भनेर अर्को लङ क्वेसनवालामा भिडियो बनाउने छु। अहिले चाहिँ हामीले डाइरेक्ट फर्मुला गरेर युज गरेर यो रिडक्सन अफ अर्डरबाट अननोन इक्वेसनको चाहिँ भ्यालु चाहिँ एउटा नोन इक्वेसन दिएको छ, त्यसको मद्दतले अननोन भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ हाम्रो रिडक्सन अफ अर्डरमा। यो क्वेसन चाहिँ सल्भ गरौँ। अब ए नम्बरको सोलुसनमा हामीले लेख्ने सोलुसनमा यसरी लेख्दा राम्रो हुन्छ। To use the method of reduction of order, method of reduction of order to find second solution of यसको सेकेन्ड सोलुसन निकाल्ने के minus 4t dash y plus 6y is equal to 0, t चाहिँ 0 भन्दा ठुलो छ। हाम्रो दिएको के छ त, गिभन that y1t चाहिँ t square, एउटा सोलुसन चाहिँ दिएको छ, y1 को भ्यालु चाहिँ दिएको छ। यसको मद्दतले हामीले अब रिडक्सन अफ अर्डरको हामीले मेथडहरू लेखेका छौँ। सुरुमा चाहिँ स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुपर्छ। योभन्दा अगाडिको भिडियोमा मैले पढाएको थिएँ, त्यो चाहिँ एकचोटि रिकल गर्नु होला अनि मात्रै भिडियो हेर्नु होला। अब हाम्रो इक्वेसन चाहिँ यो दिएको छ, इक्वेसनलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुलाई यसलाई हामीले इक्वेसन 1 मानिदिउँ। ल, स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुलाई डिभाइड गरिदिने, dividing both side, dividing equation 1 by t square, t स्क्वायरले divide गर्दाखेरि y dash minus 4ty, 4t dash y, यहाँ टी ड्यास नभएर 4t चाहिँ हो है, 4t चाहिँ हो, टी ड्यास होइन, 4ty y dash हो, 4t y dash हो।
हाम्रो ओल्ड is गोल्डमा चाहिँ यो क्वेसन अलिकता रङ दिएको छ। यता t square y double dash 4 y dash मात्र लेखेको छ, यता टी पनि हो। ओल्ड is गोल्डमा पनि करेक्सन गर्नु होला है। 4t y dash plus 6 y is equal to 0। यहाँ टी स्क्वायर थियो, t square dividing by both side by हामीले टी स्क्वायर लेखेको थियौँ, त्यही भएर टी स्क्वायरले डिभाइड गर्ने, यहाँ पनि टी स्क्वायरले डिभाइड गर्ने, यहाँ पनि 0 हुन्छ टी स्क्वायरले डिभाइड गर्ने। यो इक्वेसन चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा के आयो त? हाम्रो टी स्क्वायरले डिभाइड गर्दाखेरि y double dash minus 4 over t y dash plus 6 over t square y is equal to 0 आयो। अब हाम्रो यो इक्वेसनलाई स्ट्यान्डर्ड फर्मको इक्वेसनसँग कम्पेयर गर्दाखेरि, कम्पेयरिङ सजिलो तरिकाले हेरौँ, comparing y double dash plus pt, यहाँ फङ्सन अफ टी मात्र छ नि त, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ टी छ, प्लस क्युटिवाई यो चाहिँ is equal to 0। यो हाम्रो non homogeneous linear equation. होमोजिनियसमा हाम्रो राइट साइड चाहिँ 0 हुने थिएन, नन होमोजिनियसमा हाम्रो राइट साइड चाहिँ 0 हुन्छ। कम्पेयरिङ गर्दाखेरि हाम्रो y double dash plus pt y dash is equal to qty is equal to 0। यो चाहिँ हाम्रो homogeneous second order differential equation आयो। राइट साइडको क्वान्टिटी 0 भयो भने होमोजिनियस लिनियर डिफरेन्सियल इक्वेसन आयो कि। अब हाम्रो यो चाहिँ सेम त्यस्तै फर्ममा छ। त्यस्तो भयो भने यसमा PT function of T चाहिँ के छ? माइनस 4 ओभर टी छ। यो फर्मुलामा राख्नलाई चाहिन्छ है। अब हामीले using the formula, direct formula हामीले लेखेको थियौँ। For reduction of order, y2 बराबर y1 times y2 निकाल्नु पर्ने हामीले integration of e to the power minus integration of pdt over y1 square whole dt। यो चाहिँ हाम्रो फर्मुला हो। अब यसमा चाहिँ y1 भनेको हाम्रो फर्स्ट फङ्सन चाहिँ के दिएको छ? टी स्क्वायर दिएको छ। त्योबाट हामीले अब यो डाइरेक्ट यसमा भ्यालु राखिदिने, इन्टिग्रेसन अफ पिडिटी, पिडिटी भनेको माइनस 4 बाई टी डिटी गर्दाखेरि हाम्रो minus 4 log t minus 4 ln t minus 4 ln t आयो। अब पिडिटीको भ्यालु यसमा राखिदिने here. So y2 बराबर हाम्रो y1 times direct लेखिदिने ई को पावरमा इन्टिग्रेसन अफ ई को पावरमा, अब लगको प्रोपर्टी अनुसार यो चाहिँ यता के भयो? 4 4 होइन, लगको एलएन टी को पावरमा माइनस 4 भयो कि। फर्मुलामा चाहिँ हाम्रो ई को पावरमा अलरेडी यता हामीले चाहिँ ई को पावरमा के को भ्यालु निकाल्यौँ? यता हाम्रो इन्टिग्रेसन अफ पिडिटीको भ्यालु निकाल्यौँ। यहाँ त माइनस इन्टिग्रेसन अफ पिडिटी छ, फेरि हाम्रो माइनस माइनस चाहिँ यो 4 चाहिँ यता पोजिटिभ नै हुन्छ, किनकि माइनस इन्टिग्रेसन अफ पिडिटीको भ्यालु यो आयो। अब यहाँ माइनसहरू लेखौँ, पोजिटिभ बनाउँ यसलाई, अलिकति मिस्टेक भएर रहेछ। यहाँ नि पोजिटिभ 4 एलएनटी हो, अनि टीको पावरमा 4 मात्रै हो। अनि त्यस्तै गऱ्यौँ। y2 बराबर हाम्रो कति आयो? y1 एकचोटि अझै लेखौँ, ई को पावरमा एलएन टीको पावरमा 4 by t power 4 dt। y2 बराबर हाम्रो कति आयो? ई को पावरमा एलएन अफ समथिङ भन्यो भने त्यही हुन्छ। ई को पावरमा ln of t power 4 भनेको टी पावर 4 नै हुन्छ। त्यो चाहिँ हामीले पढाएको छौँ लिनियर डिफरेन्सियल इक्वेसन पढ्ने बेला। यो प्रोपर्टीहरू धेरै ठाउँमा युज हुन्छ। टी को पावरमा 4 मात्र आयो, टी को पावरमा 4 dt, अर्थात् यो क्यान्सल भयो अनि dt को हाम्रो इन्टिग्रेसन चाहिँ टी हुन्छ। y1।
Y1 into t। Y2 बराबर y1 को भ्यालु चाहिँ हाम्रो सुरुमै दिएको छ यता टी स्क्वायर, त्यही भएर टी स्क्वायर इन्टु टी गर्दाखेरि हाम्रो टी क्युब चाहिँ y2 को भ्यालु आयो। सेकेन्ड फङ्सन अननोन फङ्सनको अननोनको भ्यालु चाहिँ हामीले निकालिसक्यौँ, थाहा नभएको कुराको भ्यालु निकाल्ने हो थाहा भएको कुराबाट, त्यसलाई चाहिँ हामीले रिडक्सन अफ अर्डर भन्छौँ। अब अर्को कुरा गरौँ। अर्को पार्टमा चाहिँ हाम्रो बी नम्बरमा चाहिँ हाम्रो के सोधेको छ त, find the Wronskian of the function y बराबर cos square t and y बराबर 1 plus cos square t. Can these two functions form a fundamental set of solution for a second order differential equation y? अब यो क्वेसन छ। अब रन्स्कियनवाला पनि हामीले योभन्दा अगाडिको भिडियोमा एक्सप्लेन गरेका छौँ। अब सिधै क्वेसन सल्भ गरौँ। बी नम्बरको सोलुसन। अब गिभन कुराहरू हाम्रो के दिएको छ, y1 बराबर cos square t अनि y2 बराबर हाम्रो कति दिएको छ, second function 1 plus cos square t दिएको छ। अब y1 फर्स्ट स्टेप भनेको डिफ्रेन्सिएट गरिदिने, दुइटैलाई डिफ्रेन्सिएट गरिदिने। डिफ्रेन्सिएट गरेर हामीले y1 ड्यासको भ्यालु y2 ड्यासको भ्यालु निकाल्ने, y2 ड्यासको भ्यालु निकाल्ने। y1 ड्यासको भ्यालु 2 कति हुन्छ, डेरिभेटिभ गर्दै 2 sin t cos t हुन्छ। अनि y2 ड्यासको भ्यालु पनि minus 2 sin t cos t हुन्छ डेरिभेटिभ गर्दाखेरि। अब रन्स्कियन के हुन्छ यसको, रन्स्कियन भनेको W of y1 y2 भनेको फर्मुला हुन्छ हाम्रो y1 y2 determinant of y1 y2 y1 dash y2 dash, यस्तो फर्मुला हुन्छ। अब यो फर्मुलामा y1 y2 भनेको y1 भनेको cos square t, y2 भनेको 1 plus cos square t, y1 dash भनेको हाम्रो minus 2 sin t cos t, यो पनि minus 2 sin t cos t यो भयो। अब यो डिटर्मिनान्ट सल्भ गर्नु त आउँछ हामीलाई, त्यही पनि यो स्टेपहरू लेखिदिउँ। डिटर्मिनान्ट सल्भ गरेको कति हुन्छ, cos square यसले यसलाई मल्टिप्लाई गरिदिने, cos square t into minus 2 sin t cos t minus यसले यसलाई मल्टिप्लाई गरिदिने 1 plus cos square t into minus 2 sin t cos t, यो चाहिँ हुन्छ। अब हाम्रो यता 2 sin t cos t चाहिँ कमन आयो, 2 sin t cos t चाहिँ हामीले कमन लियौँ। 2 sin t cos t common लिँदाखेरि यता कमन कुरा चाहिँ यो आयो, 2 sin t cos t common लिँदाखेरि अब यता यो माइनस छ, यो माइनस माइनस प्लस भयो, यो प्लसवाला पार्ट फर्स्टमा लेखौँ, 1 plus cos square t cos square t भयो, बाँकी रह्यो यो पार्टमा माइनस, यो माइनसवाला part minus cos square t। अब cos square t cos square t 0 भयो, अर्थात् हाम्रो लास्ट बाँकी चाहिँ के रह्यो त, रन्स्कियनको भ्यालु चाहिँ 2 sin t cos t आयो रन्स्कियनको भ्यालु here. अब रन्स्कियनको भ्यालु हाम्रो w बराबर यो भनेको के हो, sin 2t को फर्मुला हो कि नै, sin 2 आयो, sin 2। अब क्वेसनले के भनेको छ, can they form a fundamental solution, they form a fundamental solution, fundamental set भनेर सोधेको क्वेसन मार्क दिएको छ। अब हामीले यसको आन्सर लेखिदिने S, S on any interval where sin 2t is not equal to 0, जसमा चाहिँ sin 2t भ्यालुको 0 हुनु भयो, sin 2t value भयो भने रन्स्कियनको भ्यालु 0 भयो, रन्स्कियनको भ्यालु not equal to 0 भयो भने मात्र हाम्रो फन्डामेन्टल सेट अफ सोल्युसन दिन्छ। Is not equal to 0 because Wronskian is non-zero, रन्स्कियन चाहिँ नन जिरो हुनु पर्यो। त्यो भ्यालुमा चाहिँ रन्स्कियन नन जिरो हुन्छ। There Wronskian is non zero there. So अब लेख्ने, so the two function are linearly independent. Two function are linearly, Wronskian को भ्यालु नन जिरो आयो भने लिनियरली इन्डिपेन्डेन्ट हुन्छन्, लिनियरली इन्डिपेन्डेन्ट, लिनियरली इन्डिपेन्डेन्ट। अब इक्जाम्पलको लागि, इक्जाम्पल 0 to pi by 2, यो इन्टरभल जेरोमा यो इन्टरभलभित्र पर्छ कि ओपन इन्टरभल यो भित्र पर्छ, अर्थात् भ्यालु चाहिँ जेरोसम्म आउँदैन, पाई बाई टूसम्म पनि, पाई बाई टू भन्दा पनि सानो हुन्छ ठ्याक्कै रन्स्कियनको भ्यालु। यो इन्टरभलभित्र हाम्रो ठ्याक्कै के हुन्छ हाम्रो, where we have omega is not equal to 0, किनकि हाम्रो एङ्गलको भ्यालु अब टी को यसमा टी को ठाउँमा हामीले 0 राख्दाखेरि 0 भयो, साइन 0 को भ्यालु 0। यदि हामीले 90 राख्यौँ भने पनि 90 राख्दाखेरि कति हुन्छ, पाई बाई टू राख्दाखेरि पाई मात्र गर्छ, साइन 180 को पनि 0, अर्थात् 0 र पाई बाई टू हुनु भएन। यो बिचको भ्यालु चाहिँ यसमा राख्यौँ भने हामीले 45 राख्यौँ भने कति हुन्छ, 45 राख्दाखेरि 45 भनेको 45 राख्दाखेरि यता sine 9 45, 45 into 2 sine 91 1 आउँछ, 1 is not equal to 0, then it gives fundamental set of solution and it is linearly independent भनेर भन्ने। यो चाहिँ रिजन हो। यति क्वेसनमा सोधेको थियो हाम्रो, सजिलै छ। रन्स्कियन निकाल्नेवाला फर्मुला हुन्छ। सुरुमा फङ्सन दिएको हुन्छ, फङ्सनको दुइटै फङ्सनको हामीले डेरिभेटिभ गर्ने, डेरिभेटिभ गरेर रन्स्कियनको फर्मुलामा राख्ने, रन्स्कियनको फर्मुला डेरिभेटिभ सल्भ यो हाम्रो डिटर्मिनान्ट सल्भ गरेर यो आउँछ। Not equal to 0 आयो भने त्यसले फन्डामेन्टल सोल्युसन दिन्छ, यदि 0 बराबर आयो भने हामीले त्यसले चाहिँ फन्डामेन्टल सोल्युसन दिँदैन। यदि यो 0 not equal to 0 दिएको छ, अब यो भ्यालु साइन टू टूको भ्यालु यो चाहिँ फन्डामेन्टल सेट कुन इन्टरभलमा दिन्छ भनेर भन्नुपर्छ के। यस्तो साइनको फङ्सन आयो भने कुनै बेला हामीलाई त अब टीको भ्यालु कति हुन्छ भनेर थाहा छ, टीको कुन कुन भ्यालुमा चाहिँ यो चाहिँ फन्डामेन्टल सेट सोल्युसन दिन्छ भन्दाखेरि टीको चाहिँ यो इन्टरभलमा पर्नु पऱ्यो कि 0 to pi by 2। Okay, अब अर्को क्वेसन चाहिँ हाम्रो without solving the problem determine the longest interval in which the solution of initial value problem, this value problem, यो चाहिँ डिफरेन्सियल इक्वेसन हो, इनिसियल भ्याल्यु प्रब्लम यो हो, सर्ट इन्टु एक्जिस्ट। अब युनिकनेस र एक्जिस्टेन्स पनि पढाएको छौँ हामीले, त्यही हो। अनि यो इन्टरभल लङ्गेस्ट इन्टरभलको कन्सेप्ट पनि पढाएको छौँ, जसमा चाहिँ हाम्रो लङ्गेस्ट इन्टरभल भनेको यो इनिसियल भ्याल्युहरूलाई समेट्ने सबैभन्दा ठुलो इन्टरभल हो लङ्गेस्ट इन्टरभल भनेको भनेर भनेको थियौँ। सी नम्बरको सोलुसन लेखौँ, सी नम्बरको सोलुसन लेखौँ। सी नम्बरमा हाम्रो गिभन कुरा के दिएको छ, सी नम्बरमा चाहिँ cos t y double dash plus sin t y बराबर t दिएको छ। अब एक्जिस्टेन्स थ्योरमले के भन्छ त, एक्जिस्टेन्स थ्योरम पनि थाहा हुनु पर्यो। एक्जिस्टेन्स थ्योरम सुरुमा हामीले लङ्गेस्ट इन्टरभल निकाल भनेको छ। अब लङ्गेस्ट इन्टरभलको लागि यसलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्ने, यो इक्वेसनलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुको लागि हामीले डिभाइडिङ इक्वेसन 1 मानिदियो, equation 1 by cos t, cos टीले डिभाइड गरिदिने, cos टीले डिभाइड गर्दा y dash y double dash plus sin t by cos t भनेको tan t y, y अलगै हो, is equal to t by यहाँ हाम्रो cos t। यो चाहिँ आयो स्ट्यान्डर्ड फर्ममा। स्ट्यान्डर्ड फर्म भनेको यस्तो form, y double dash plus pt y is equal to अहिले चाहिँ आरटी छ, क्यूवाला पार्ट छैन यता, यस्तो फर्ममा आयो। लङ्गेस्ट इन्टरभल निकाल्ने। अब लङ्गेस्ट इन्टरभलको फर्स्ट स्टेप भनेको स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्ने, सेकेन्ड स्टेप भनेको हामीले हेर्ने डिनोमिनेटर जेरो कुन अवस्थामा हुन्छ, डिनोमिनेटर जेरो कुन अवस्थामा हुन्छ भनेर हेर्ने। अब।
यसमा चाहिँ द डिनोमिनेटर पार्ट चाहिँ हाम्रो cos t हो। अब cos t लाई हेर्ने, here cos t is equal to 0 at t को भ्यालु चाहिँ pi by 2 र 3 pi by 2 so on, अर्थात् t को भ्यालु चाहिँ हाम्रो n plus 1 by 2, n plus 1 pi by 2 मा चाहिँ t को भ्यालु चाहिँ 0 हुने रहेछ, cos t को भ्यालु चाहिँ 0 हुने रहेछ, डिटर्मिनेन्ट 0 हुने रहेछ। अर्थात् odd integer multiple of pi by 2 मा चाहिँ हाम्रो t को भ्यालु चाहिँ 0 हुने रहेछ, यता cos t को भ्यालु 0 हुने रहेछ, डिनोमिनेटर 0 हुने केस चाहिँ पायो। अब इनिसियल पोइन्ट हाम्रो के दिएको छ, द इनिसियल पोइन्ट क्वेसनमा दिएको छ। इनिसियल पोइन्टलाई हामीले t0 मान्थ्यौँ, t0 चाहिँ हाम्रो पाई दिएको छ। अब हामीले लार्जेस्ट इन्टरभल कन्टेनिङ पाई, अब पाईलाई कन्टेन गर्ने सबभन्दा लार्जेस्ट इन्टरभल कुन हो, पाईलाई कन्टेन गर्ने लार्जेस्ट इन्टरभल कुन हो? अब t को भ्यालु चाहिँ यति यतिमा 0 दिन्छ है, यो भित्र चाहिँ यसले पाईलाई पनि कन्टेन गरोस् है। अब रफमा हेरौँ, यो कुरा चाहिँ रफमा हेरौँ, जस्तै नम्बर लाइनमै लेखिदिउँ बुझ्नको लागि। 0 हुन्छ, 0 पछि हाम्रो ग्राफमा लेख्नु पर्ने थियो, तर 0 देखि हाम्रो 0 पछि हाम्रो ल पाई बाई 2, पाई बाई 2 नै लेखौँ, पाई बाई 2, पाई बाई 2 पछि पाई लेखौँ, पाई पछि हाम्रो 3 पाई बाई 2 लेखौँ, जस्तै माइनसमा भयो पाई बाई 2। अब हेर्ने 0 पछि pi by 2, pi by 2 पछि पाई आएको छ, अनि 3 पाई बाई 2 आएको छ। पाई चाहिँ यो दुईटाको बिचमा छ, छ कि छैन? छ। हाम्रो क्वेसनले लङ्गेस्ट इन्टरभल भनेको के हो त? यो इनिसियल पोइन्टलाई समेट्ने सबैभन्दा ठुलो इन्टरभल भनेको त यही हो। यहाँदेखि यहाँसम्मको यो इन्टरभलभित्र पाई पनि पर्यो, यसलाई लङ्गेस्ट इन्टरभल भन्यो, इनिसियल पोइन्टलाई समेट्ने। देयरफोर हामीले लेखिदिने, therefore the largest interval or longest interval, largest interval containing pi is pi in which cos t is not equal to 0 is open interval. Open interval pi मा भ्यालु चाहिँ पाई नआउनु पर्यो, क्लोज इन्टरभल भयो भने त पाईसम्मको भ्यालु आउँथ्यो, 3 पाई बाई 2 सम्मको आउँथ्यो, तर open interval 3 pi by open interval pi by 2 देखि 3 पाई बाई 2 यो भ्यालु आयो। यो चाहिँ हाम्रो आन्सर भयो। यसरी चाहिँ हामीले लङ्गेस्ट इन्टरभल यो क्वेसनमा हामीले सुरुमा के गर्यौँ, damped undamped spring mass system, undamped spring mass सिस्टमको क्वेसन गऱ्यौँ र एम्प्लिट्युड, फ्रिक्वेन्सी र टाइम पिरियड निकाल्यौँ। त्यो पछिको क्वेसनमा हामीले के गर्यौँ भन्दाखेरि बी नम्बर क्वेसनमा हामीले त्यसपछि ए नम्बर पार्ट आयो। ए नम्बरमा चाहिँ मेथड अफ रिडक्सन युज गरेर हामीले अननोन फङ्सनको भ्यालु चाहिँ निकाल्यौँ। त्यसपछि हामीले रन्स्कियन मेथड, रन्स्कियन युज गरेर त्यसले फन्डामेन्टल सेट सोल्युसन दिन्छ कि नै भनेर हेऱ्यौँ। त्यो पछि हामीले लास्टमा चाहिँ यो गऱ्यौँ, लार्जेस्ट इन्टरभल निकाल्यौँ। यसबाट हामीले 1 2 3 4 चारवटा कुरा चाहिँ सिक्यौँ यो क्वेसनबाट। यो चाहिँ यसको कन्सेप्ट चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा कसरी सल्भ गर्ने के गर्ने मैले डिटेलमा भिडियो बनाएको छु। यो भिडियो हेर्नुभन्दा अगाडि योभन्दा अगाडिको हेर्नु होला। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसनको लागि आजको भिडियोमा यति नै। अरू क्वेसनहरू चाहिँ म अर्को भिडियोमा गर्नेछौँ। यही च्याप्टरको एक दुईवटा अझै इम्पोर्टेन्ट क्वेसनहरू छन्। हस्त, धन्यवाद।